हाम्रो यो सेवारो होटलको रिसेप्सन यहाँ छ।
मलाई चाहिँ टेक्ने बेलामा
चाहनुहुन्छ भने सेवारो होटललाई सम्झिनु होला प्लिज। सेवारो, सेवा सेवारो,
सेवा सेवारो।
सेवा सेवारो।
हामीलाई सेवा गर्ने मौका दिनु होला एकचोटि अवश्य पनि।
हजुर। ल दाजु, अनि अब जानुभएको?
Bye bye.
अब दाइले झोला कुम्ले कुटेर बोकेर दाइ लाग्नु भइसक्यो। यहाँ चाहिँ लक्षण। मर्निङ गाइज, के छ तपाईँहरू खबर? आफ्टर लङ टाइम है, म पनि भ्लगमा हाम्रो सन्तोष याखा राई मेरो दाजुसँग चाहिँ यो एयरपोर्टको सेवारो होटलबाट अब हामी कहाँ जाँदैछौँ?
घुम्नु निक्ल्यो
पशुपतितर्फ जाँदैछौँ, तर पानीले कुट्ला कि भन्ने अलिक पिर छ। अनि कस्तो छ तपाईँलाई नेपालमा?
एकदम एकदम
welcome छ तपाईँलाई सर्वप्रथम त होइन, खादा माला नउडाए पनि welcome छ है, वार्म welcome छ, वार्म welcome.
खाना एकदम ठिक छ, राम्रो छ होइन, तर अलिकति गर्मी रहेछ, त्यही हो समस्या।
ओ त्यस्तो भयो।
गर्मी छ भन्नु चाहिँ ठिक छ एकदम।
अनि अहिले अब हामी कहाँ जाँदैछौँ भन्नु नि त?
हामी यसो घुम्नलाई अब, किनभने आज अब भरे गइहाल्ने होइन।
कति बजेको टिकट तपाईँको?
मेरो छ 11:40को
दाइ चाहिँ 11:40मा चाहिँ घर जाँदै हुनुहुन्छ, त्यही भएर उहाँ घर चाहिँ सङ्खुवासभा।
निक्लिन्छु।
हामी चाहिँ अझ दाइसँग भेट्न आएको, अब यसो पशुपतितिर दर्शन गरेर आउनु पऱ्यो भनेर चाहिँ हामी जाँदैछौँ गाइज।
जाँदैछु।
सो एयरपोर्टको अगाडि आइपुग्यो, अब पशुपतितर्फ जाँदैछौँ। सो आउँदा आउँदै हामी चाहिँ यो जमानामा हामीले एउटा कुन चाहिँ भिडियो गीतमा, नेपाली बुढो गीत फिल्ममा यो ठाउँमा चाहिँ सुटिङ गरेको थियो क्या, एउटा हिरो र हिरोइन नाचेको थियो, त्यो पुलमा आइपुग्यो। यहाँ चाहिँ गल्फ खेल्छ, अनि गल्फ खेल्नलाई ऊ खेलाडीहरू चाहिँ त्यसरी हिँडिरहेछ होइन। यो चाहिँ एयरपोर्टको पछाडि है, यो पशुपतिभन्दा यतापट्टि एयरपोर्टभन्दा तलतिर है। यो चाहिँ ऊ खेलाडीहरू त्यहाँ माथि माथि पनि छ होइन, एज can C. अहिले हामी चाहिँ यो एकदम खतरा भाइरल पुल, तर अहिले चाहिँ अब यस्तो योभन्दा कति राम्रो राम्रो पुल बन्यो, त्यही भएको कारणले यो पुलको वास्ता छैन। नभए जमानामा यो पुल हुँदाखेरि चाहिँ एकचोटि भाइरल भएको पुल हो यो। एउटा भिडियोमा सुटिङ पनि छ यो पुलमा चाहिँ गीतमा। त्यही हो गाइस, हामी जाँदैछौँ। तर आजको वेदर चाहिँ एकदम खतम हुनेवाला छ मेबी होइन, पानी परेर हेर्न सक्नुहुन्छ आकाश कालो मैलो निलो भइरहेछ भने। हामी दाजुभाइ चाहिँ फेरि दाजु पनि यहाँ भ्लग बनाउँदै हुनुहुन्छ, हामी दाजुभाइ चाहिँ आफ्नै तालमा बिन्दास तरिकाले हिँड्दैछौँ। अब हेरौँ है, हामी पशुपतिमा भेट्ने। गाइस, हामी चाहिँ पशुपति एरियाको बाहिरपट्टि आइपुग्यो होइन। यस्तो ध्वस्त बनाइदिएर छ बाहिरपट्टिको घरहरू चाहिँ। कसले हो? बालेन सरकारले हो कि कसले हो? अब हामी चाहिँ दुलोमा हाल्न जाँदैछौँ है, दुलोमा हाल्ने हो लम्मै हात होइन दाजु, हो कि भन्नु न।
हो,
दुलोमा हामी लम्मै हात हाल्ने, आँखा चिम गरेर पस्छ पस्दैन, वेट गर्नु होला है त।
आज थाहा हुन्छ को लक्की को अनलक्की भनेर। ल
दाजु लक्की हुनुहुन्छ होला, अब यो यत्रो उमेरमै यत्रो पैसा कमाइसक्नुभयो
हावा कुरा गर्दो रहेछ यो मान्छेले जतिखेर।
ल अरे लक्की हुनुहुन्छ होला। ए एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ पशुपतिमा होइन। अब मान्छे पोलिरहेछ, पर चाहिँ धुवाँ आइरहेछ मुस्लो। सो पशुपति नै आइपुग्यो है, आइपुग्यो पशुपति। हामी अहिले पशुपतिमा इन अराइभल भइसकेका छौँ। अब यस्तो छ पशुपतिको अहिले यो बागमती खोलाको अवस्था पनि टक्क बवाल भइरहेछ। स्वाट्ट स्वाट्ट साँडे पनि रहेछ त्यहाँ। दाजु पनि भ्लग बनाउनुमा बिजी छ।
बिजी छ अरे छैन हौ, म त यसो हल्का।
पशुपतिको भ्यू देख्ने ठाउँ पनि आइपुग्यो। हामी चाहिँ है यहाँ माथि आइयो, यहाँबाट सबै भ्यू देखिन्छ है पशुपतिको। सबै यो रुखहरू चाहिँ बवाल छ क्या, यो माथि त चरा बसिरहेको छ डल्लो डल्लो पारेर। चाहिँ यहाँ आइसक्यौँ। सो फाइनल्ली जानुपर्छ है, भ्यू हेर्नुपर्छ अलिकति चटक्कसँग।
यो माथि चाहिँ बवालै छ क्या, अलिक कस्तो दामी देखिन्छ। झन् अहिले बर्खा लाग्यो, हरियाली छ क्या। दाजु पनि त्यहाँ भिडियो बनाएको बनाएको छ। कस्तो खालको शिलालेख भेट्यो यहाँ, डेन्जर खालको छ त शिलालेख त। यो के को हो यो खासमा? क्यामेरा के भएर तपाईँको?
क्यामेरा अलिक ऊ भएछ, फोहोर लागेछ यहाँनिर पुरै।
दुलो चाहिँ यही हो, यो दुलोमा अब हाल्ने हात चाहिँ म रेडी हुँदैछु है।
ल।
पहिला सिधै याम हेर्नु पऱ्यो नि त।
अँ ल, हेर न, हेर ल।
ल है, आएँ म।
छिराइदेऊ।
कता छौ त भगवान् तिमी?
ओए छिरो छिरो छिरो, ओ छिरो, अब एक ताल।
अब लास्ट है।
यो लास्ट है अब।
तिन तालमा राँगा ढल्छ।
ल ल।
अलिक बिस्तारै जानु पर्ने रहेछ, अलिक छिटो भयो क्या म। ऊ छिटो त।
ओ छिरो, ल ल, 1 2 3, ल एकै तालमा ताली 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 ताली।
हेर्दिनँ मैले यहाँबाट पानी लाग्यो।
अब चाहिँ हामी यहाँ माथिको जङ्गलमा जाँदैछौँ, बवाल वाला जङ्गल छ यहाँ चाहिँ, यत्रो यत्रो रुख भएको होइन, त्यो रुखमा जाँदैछौँ हामी। यहाँ दुलोमा हात पनि छिरायो, तिनचोटिमा छिराएको, तिनचोटिमा। ब्याड लक है, अलिक छिटै धनी भनौँ भनेर लेखेको छैन क्या मलाई, त्यस्तो लाग्यो। अब हामी माथि यहाँ जङ्गल घारीमा जाँदैछौँ। यहाँ चाहिँ एकदम बाँदरहरूको स्टेडियम हो क्या यो चाहिँ, बाँदरहरूले खेल्ने खाने चर्ने ठाउँ हो। त्यहाँ जाँदैछौँ है हामी चाहिँ। यहाँ माथि यस्तो छ जङ्गलहरू चाहिँ। अब यहाँ झन् बल बल चाहिँ यता भित्रपट्टि छ, आउँदैछ। यता तल दुलोमा हात छिराएर पनि आइयो चट्ट। परेवाहरू पौडी खेलिरहेको छ।
पुरै घिनलाग्दो छ त, पुरै फोहोर छ त।
हजुर, यही ठाउँमा अब हामी आएको चाहिँ। आफ्नो त जमानामा आमै
ल
यस्तो हरियाली ठाउँमा आइया छ, त्यो पनि धेरै पछि। अनि कस्तो लागिरहेछ दाजु तपाईँलाई पशुपति?
एकदम रमाइलो भइरहेछ।
यस्तो हरियाली, ग्रिन ग्रिन के भन्छ यसलाई, ग्रिन प्लेस सबै होइन, चट्ट सबै हरियाली छ एकदम।
ग्रिन पुरै
हावापानी राम्रो छ, तर अलिक बाँदरको आँखा गनाएर चाहिँ अलिक खराब भइरहेछ है।
ठिक छ नि है यता।
हेर्नु न रुखहरू कस्तो बवाल छ, कति वर्ष पुरानो रुखहरू होला नि यिनीहरू। पशुपतिको जङ्गलमा सरर के गर्दैछ त दिल्ली लिम्बू आज? आज चाहिँ दिल्ली लिम्बू दाजुसँग चट्ट घुम्न आएको छ पशुपतिको यो जङ्गलतिर। पशुपति सबै होल पशुपतिमै। यतापारि चाहिँ चिहानहरू छ, कपुरथानहरू होइन, टक्क यहाँ यस्तो हरियाली छ।
फोटो खिचाउ न राजा एउटा, भिडियो बनाऊ फोटो।
ओके, म खिचिहाल्छु। बाँदरको साथी कुकुर पनि रहेछ यहाँ, यत्रो यत्रो रुख छ। अब हामी अहिले कहाँ जान्छौँ अब एकछिनमै थाहा हुन्छ है त, एकछिनमा भेटौँला। सो हामी चाहिँ पशुपतिबाट घुरेको, अब दाईको जाने बेला भइसक्यो, खासै घुम्न पाइएन, फाटफुट गइयो
अब फेरि अर्को ताल आएर घुम्छौँ डुल्छौँ दाजुभाइ होइन, टक्कसँगले, अनि हामी चाउमिन मोमो खान्छौँ।
हो। पशुपति के को लागि आएको त? चाउमिन मोमो खानको लागि?
होइन हो, बाहिर के यहाँ चाहिँ पूजा गर्छौँ होइन, अनि बाहिर चाहिँ गएर हामी त्यो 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 खान्छौँ के। त्यो चाहिँ के हो अब अर्को ताल हामी भिडियोमा हेर्नु, त्यहाँ थाहा हुन्छ के के खान्छौँ।
त्यही हो, अब चट्ट हामी पनि लाग्यौँ, अब रुममा गएर भेट्नेछौँ। अनि त्यसपछि अब दाइलाई गाडी साडीमा उ गर्नु पऱ्यो, पुऱ्याउनु पऱ्यो, खाना खानु पऱ्यो। त्यसपछि अनि बिस्तारै कुदा है म त।
हो यस्तो।
अनि त्यसपछि यस्तै हो गाइस, सबैजनाले हेरेर चाहिँ साथ दिनु होला। म दाजु अनि अब जानुभएको?
Bye bye.
अब दाइले झोला कुम्ले कुटेर बोकेर दाइ लाग्नु भइसक्यो। यहाँ चाहिँ लक्षण हाम्रो विधि पुरा गरेको दाइको लगेज यहाँ छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ लगेज तान्दै, लिफ्ट नै अलिक गाह्रो हुने भयो बोक्नलाई ओह्रालोमा। अब माथि जानुपर्छ, यहाँबाट लगभग 500 मिटरभन्दा टाढो उकालो। अनि त्यहाँ गएर चाहिँ अब दाइलाई गाडीमा चढाएर चाहिँ अनि म पनि लगभग होइन, म गाडीमा चढाउँदिनँ होला तपाईँलाई है, तपाईँलाई म त्यहाँसम्म पुऱ्याइदिन्छु अनि म चलिदिन्छु।
गाडी त भरे 2 बजे नै आउनु सक्छ, 3 बजे नै।
म पनि हिजो बेलुकादेखि यतै छु बेगारी, अब मार्ला फेरि घरमा घरवालाले, त्यही भएर।
बेगारी भइरहेको छ।
ल अब हामी एकछिनमा भेट्छौँ मासतिर। र दाइ पनि लाग्नु भयो, लाग्न आँट्नु भयो। अब हाम्रो एक महिना भेट हुने भयो नि त। म अब अलैँची टिप्न आउँछु, त्यतिखेर मात्रै भेट हुने भयो हाम्रो दाजुभाइको।
अब एक महिना
दाजुभाइको।
हजुर, हाम्रो यो सेवारो होटलको रिसेप्सन यहाँ छ, म यहाँ छु।
अलैँची टिप्ने बेलामा आउनु होला।
काठमाडौँ नजिकै बस्न चाहनुहुन्छ भने सेवारो होटललाई सम्झिनु होला प्लिज। सेवारो, सेवा सेवारो,
सेवा सेवारो।
सेवा सेवारो।
हामीलाई सेवा गर्ने मौका दिनु होला एकचोटि अवश्य पनि।
हजुर आइदिनु।
होइन, मेरो त थाहा छ कतिपय साथीहरूलाई। ओ बाई बाई।
छुट्यौँ होइन त हामी अब।
अब छुट्यौँ राम्रोसँगले, तिमी पनि जाऊ, म पनि जान्छु।
ल ल मेरो नि।
साउनमा भेटौँला।